नमस्कार साथी हो, स्वागत छ तपाईलाई आजको रमाइलो रोचक भिडियोमा। आज हामी कुरा गर्दैछौँ चट्याङको बारेमा। चट्याङ भने तपाईलाई थाहा नै छ नि, हो त्यही चट्याङको बारेमा कुरा गर्दैछौँ। के तपाईलाई थाहा छ चट्याङको ताप सूर्यको सतहभन्दा धेरै बढी हुन्छ? चट्याङ किन पर्छ, कसरी काम गर्छ र त्यसबाट बच्न के गर्नुपर्छ, आज हामी सबै कुरा बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि अन्त्यमा केही महत्त्वपूर्ण सुरक्षा टिप्स पनि छ। सर्वप्रथम चट्याङ के हो, चट्याङको बारेमा बुझौँ। सबैभन्दा पहिले चट्याङ भनेको के हो त? चट्याङ भनेको एक किसिमको इलेक्ट्रिकल डिस्चार्ज हो। जब बादलभित्र सकारात्मक र नकारात्मक ऊर्जा जम्मा हुन्छ र असन्तुलन हुन्छ, त्यति बेला ठुलो आवाज र तेज प्रकाशसहित ऊर्जा छुटिन्छ। त्यसैलाई हामी चट्याङ भन्छौँ। सामान्यतया यो बादलदेखि पृथ्वीसम्म, बादलदेखि बादलसम्म वा बादलभित्रै नै हुन सक्छ। अब जानौँ चट्याङ कसरी बन्छ। अब कुरा गरौँ चट्याङ बन्ने प्रक्रिया कस्तो हुन्छ। पहिलो, बादलभित्र घर्षणले गर्दा चार्ज बन्छ। साना साना पानीका थोपा र बरफका टुक्रा आपसमा ठोकिन्छन्। त्यसपछि माथिल्लो भागमा सकारात्मक चार्ज र तल्लो भागमा नकारात्मक चार्ज जम्मा हुन्छ। जब यो चार्ज निकै धेरै बेर हुन्छ तब नजिकको सकारात्मक चार्ज सहितको वस्तुमा डिस्चार्ज हुन्छ र यही हुन्छ चट्याङ। र चट्याङको शक्ति कति हुन्छ त? अब साथीहरू, तपाईलाई थाहा छ चट्याङको तापक्रम लगभग 30,000 डिग्री सेल्सियस हुन सक्छ। 30,000 डिग्री है, सूर्यको सतहभन्दा 5 गुणा बढी, र त्यसले लगभग 10 करोड भोल्ट विद्युत उत्पन्न गर्छ। त्यसैले चट्याङ पर्नु भनेको निकै खतरनाक कुरा हो। चट्याङले के असर गर्छ त? अब कुरा गरौँ चट्याङको असर है। चट्याङले के असर पुर्याउँछ? मानिसलाई गम्भीर चोट लाग्न सक्छ, ज्यान जान पनि सक्छ, घर, रुख, विद्युतीय उपकरणहरू सबैमा ठुलो क्षति हुन सक्छ। प्रकृतिमा चट्याङले जङ्गलमा आगोलागी गराउन सक्छ। त्यसैले चट्याङको समयमा सतर्क हुन जरुरी छ। अब चट्याङबाट बच्ने उपाय। चट्याङ त पर्छ, हामीले चाहेर रोक्न त सक्दैनौँ हो, त्यसलाई हामीले कसरी बच्ने त? चट्याङबाट कसरी बच्ने? अब सबभन्दा पहिले तुर्किएको मौसममा खुला ठाउँमा नबस्नुहोस्, रुखको छेउमा नउभिनुहोस्, सुरक्षित घर वा कारभित्र जानुहोस्, धातुका वस्तुहरू नछुनुहोस्, मोबाइल वा अन्य इलेक्ट्रोनिक सामान बाहिरी ठाउँमा प्रयोग नगर्नुहोस् र याद राख्नुहोस्, जब चट्याङ देखिन्छ भित्र पस्नु नै सबैभन्दा सुरक्षित उपाय हो। अब समरीमा भन्नुपर्दा खास चट्याङ भनेको के हो भने यसरी चट्याङ एकदमै शक्तिशाली खतरनाक प्राकृतिक घटना हो, तर सही जानकारी र सावधानी अपनाए हामी आफै र अरूलाई सुरक्षित राख्न सक्छौँ। आजको भिडियो यही नै साथी हो है। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, बाई। अरू जानकारी अर्को भिडियोमा गरिनेछ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।